ट्रक हो, बत्ती बलेको चाहिँ देख्यो मैले, खसियाको नि देख्यो। दुई पल्ट्याङ भएर त्रिशुलीमा पसिहाल्यो अनि बत्ती पनि निभ्यो। ट्रक हो कि बस हो त्यो चाहिँ थाहा भएन।
राति बिहानको 2:30 बजे वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति दुईटा सवारी साधन बसलाई माथिबाट लेदोसहितको पहिरोले बगाएर तल यो त्रिशुलीमा खसालेको भन्ने सूचना आयो।
गोताखोरको दुईवटा टिमले खोजिरहेको छ। यही स्थान जहाँ पहिरो गएको थियो त्यसैको ठिक तल त्रिशुली नदीको किनारमा यति बेला खोजिरहेको छ र कुनै पनि वस्तु फेला पारेको छैन। नारायणगढ मुग्लिन सडकको भरतपुर महानगरपालिका 29 सिमलताल नजिक दुईवटा बस लेदोमा बग्दै त्रिशुली नदीमा बेपत्ता भएको शनिबार एक वर्ष पुरा भएको छ। दुईवटा बसमा गरी 62 यात्रुमध्ये एउटा बसका 3 जना मात्रै सकुशल भेटिएका थिए। बससँगै बगेका मध्ये 19 जनाको शव भेटिएर शनाखत भए पनि अन्य 40 यात्रु र दुवै बस नदीमा बेपत्ता भए। गत वर्षको असार 28 गते शुक्रबार बिहान पख 3:30 बजेतिर काठमाडौँबाट गौर आउँदै गरेको प्रदेश नम्बर 03 001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल नामको यात्रुवाहक बस नारायणगढदेखि करिब 23 किलोमिटर पूर्वोत्तर सिमलताल सिन्दुरे गौरामा झरेको लेदोसहितको पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। बस त्रिशुलीमै पुगे पनि एन्जल बसका 3 जना यात्रु आफै पौडिएर ज्यान जोगाएका थिए। दुवै बसमा गरेर 62 जना रहेका थिए। 3 जना बाहेक अन्य यात्रु र दुईवटा बस त्रिशुलीमा बेपत्ता भए। खोजी टोलीले घटनास्थलदेखि लगभग 103 किलोमिटर तल नारायणी नदी तट र त्रिवेणी बाँध क्षेत्रबाट 24वटा शव फेला पारेको थियो। तीमध्ये 19वटा शव मात्रै पहिरोमा परेका बसका यात्रुको भएको पुष्टि भएको थियो। परिवारले शनाखत गरेका ती 19 शवमध्ये 3 महिला र 16 पुरुष रहेका छन्। एउटा बसमा 7 र अर्कोमा 2 गरेर 9 जना भारतीय नागरिक पनि बससँगै नदीमा बेपत्ता भएका थिए। जसमध्ये 5 जना भारतीयको शव फेला परेको छ। सकुशल रहेका 3 र शव भेटिएर शनाखत भएका 19 जना बाहेक बाँकी 40 यात्रुको अवस्था अज्ञात रहेको छ। बस खोज्न भारतीय प्राविधिक टोली पनि गत वर्ष साउन 6 गतेदेखि एक सातासम्म त्रिशुली र नारायणी नदीमा खटिएको थियो। भारतीय टोलीले पनि बस र अन्य शव भेटाउन सकेन। त्रिशुली नदीको उर्लँदो भेल र उच्च बहावले खोजी कार्यमा बाधा दिएको भारतीय प्राविधिकहरूले बताउँदै आएका थिए। भारतीय फर्के पनि घटना भएको एक महिनासम्म सशस्त्र प्रहरीले खोजी कार्य जारी नै राखेको थियो। यो घटनासँगै देशमा सरकार परिवर्तन भयो र गृहमन्त्रीमा नियुक्त भएका थिए रमेश लेखक। गृहमन्त्री लेखकको पहिलो निर्णय नै सिमलताल दुर्घटनाको विस्तृत अध्ययनका लागि कार्यदल निर्माण गर्नु भन्ने रहेको थियो। गृहमन्त्रीको गत वर्ष असार 31 को निर्णय अनुसार गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। कार्यदलले गत वर्षको साउन 23 गते प्रतिवेदन समेत बुझाएको थियो। दुर्घटनाको कारण र रोकथामका उपायका लागि विभिन्न निकायले खेल्नुपर्ने भूमिका किटान गरेर कार्यदलले प्रतिवेदन तयार समेत गरेको थियो। सडक दुर्घटनाका कारणहरू न्यूनीकरण गर्न, खोज तथा उद्धार कार्यलाई चुस्त बनाउन र राहत प्रक्रियालाई सरल पार्न समितिले विभिन्न सुझाव र सिफारिस समेत गरेको थियो। दुर्घटना भएको वर्ष दिन बित्दा त्यसको कार्यान्वयनको अवस्था भने अहिलेसम्म चित्त बुझ्दो देखिएको छैन।
निर्भीक खबर, निरन्तर खबरदारी।
ट्रक हो, बत्ती बलेको चाहिँ देख्यो मैले, खसियाको नि देख्यो। दुई पल्ट्याङ भएर त्रिशुलीमा पसिहाल्यो अनि बत्ती पनि निभ्यो। ट्रक हो कि बस हो त्यो चाहिँ थाहा भएन।
राति बिहानको 2:30 बजे वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति दुईटा सवारी साधन बसलाई माथिबाट लेदोसहितको पहिरोले बगाएर तल यो त्रिशुलीमा खसालेको भन्ने सूचना आयो।
गोताखोरको दुईवटा टिमले खोजिरहेको छ। यही स्थान जहाँ पहिरो गएको थियो त्यसैको ठिक तल त्रिशुली नदीको किनारमा यति बेला खोजिरहेको छ र कुनै पनि वस्तु फेला पारेको छैन।
नारायणगढ मुग्लिन सडकको भरतपुर महानगरपालिका 29 सिमलताल नजिक दुईवटा बस लेदोमा बग्दै त्रिशुली नदीमा बेपत्ता भएको शनिबार एक वर्ष पुरा भएको छ। दुईवटा बसमा गरी 62 यात्रुमध्ये एउटा बसका 3 जना मात्रै सकुशल भेटिएका थिए। बससँगै बगेका मध्ये 19 जनाको शव भेटिएर शनाखत भए पनि अन्य 40 यात्रु र दुवै बस नदीमा बेपत्ता भए। गत वर्षको असार 28 गते शुक्रबार बिहान पख 3:30 बजेतिर काठमाडौँबाट गौर आउँदै गरेको प्रदेश नम्बर 03001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल नामको यात्रुवाहक बस नारायणगढदेखि करिब 23 किलोमिटर पूर्वोत्तर सिमलताल सिन्दुरे गौरामा झरेको लेदोसहितको पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। बस त्रिशुलीमै पुगे पनि एन्जल बसका 3 जना यात्रु आफै पौडिएर ज्यान जोगाएका थिए। दुवै बसमा गरेर 62 जना रहेका थिए। 3 जना बाहेक अन्य यात्रु र दुईवटा बस त्रिशुलीमा बेपत्ता भए। खोजी टोलीले घटनास्थलदेखि लगभग 103 किलोमिटर तल नारायणी नदी तट र त्रिवेणी बाँध क्षेत्रबाट 24वटा शव फेला पारेको थियो। तीमध्ये 19वटा शव मात्रै पहिरोमा परेका बसका यात्रुको भएको पुष्टि भएको थियो। परिवारले शनाखत गरेका ती 19 शवमध्ये 3 महिला र 16 पुरुष रहेका छन्। एउटा बसमा 7 र अर्कोमा 2 गरेर 9 जना भारतीय नागरिक पनि बससँगै नदीमा बेपत्ता भएका थिए। जसमध्ये 5 जना भारतीयको शव फेला परेको छ। सकुशल रहेका 3 र शव भेटिएर शनाखत भएका 19 जना बाहेक बाँकी 40 यात्रुको अवस्था अज्ञात रहेको छ। बस खोज्न भारतीय प्राविधिक टोली पनि गत वर्ष साउन 6 गतेदेखि एक सातासम्म त्रिशुली र नारायणी नदीमा खटिएको थियो। भारतीय टोलीले पनि बस र अन्य शव भेटाउन सकेन। त्रिशुली नदीको उर्लँदो भेल र उच्च बहावले खोजी कार्यमा बाधा दिएको भारतीय प्राविधिकहरूले बताउँदै आएका थिए। भारतीय फर्के पनि घटना भएको एक महिनासम्म सशस्त्र प्रहरीले खोजी कार्य जारी नै राखेको थियो। यो घटनासँगै देशमा सरकार परिवर्तन भयो र गृहमन्त्रीमा नियुक्त भएका थिए रमेश लेखक। गृहमन्त्री लेखकको पहिलो निर्णय नै सिमलताल दुर्घटनाको विस्तृत अध्ययनका लागि कार्यदल निर्माण गर्नु भन्ने रहेको थियो। गृहमन्त्रीको गत वर्ष असार 31 को निर्णय अनुसार गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। कार्यदलले गत वर्षको साउन 23 गते प्रतिवेदन समेत बुझाएको थियो। दुर्घटनाको कारण र रोकथामका उपायका लागि विभिन्न निकायले खेल्नुपर्ने भूमिका किटान गरेर कार्यदलले प्रतिवेदन तयार समेत गरेको थियो। सडक दुर्घटनाका कारणहरू न्यूनीकरण गर्न, खोज तथा उद्धार कार्यलाई चुस्त बनाउन र राहत प्रक्रियालाई सरल पार्न समितिले विभिन्न सुझाव र सिफारिस समेत गरेको थियो। दुर्घटना भएको वर्ष दिन बित्दा त्यसको कार्यान्वयनको अवस्था भने अहिलेसम्म चित्त बुझ्दो देखिएको छैन।
निर्भीक खबर, निरन्तर खबरदारी।
बस त अब यो यस्तो छ, पानी एकदमै बढेको कारणले गर्दा बसलाई चाहिँ हुत्याएर लैजान्छ नि त। जहाँनिर बस खस्या छ, खसेको पानी सानो भए चाहिँ खसेकै ठाउँमा हुने हो। पानी त्यो दिन चाहिँ जुन दिन बस खसेको रात चाहिँ तपाईँको पानी त्रिशुली चाहिँ यो माथिको यो ग्रास लेभल हुन्छ नि, जुन त्यो जमिनको भाग छोडेर ग्रास लेभलमा घाँसमा चाहिँ लतारिरहेको थियो कि, किन हामी पनि त्यो बेलामा खोलाको नजिकमा हेरिरहेको थियौँ होइन। पानी एकदमै ठुलो थियो। अहिले जहाँनिर पानीको लेभल छ योभन्दा 2 मिटर ठुलो थियो पानी त्यो टाइममा। भनेपछि त्यो यो फेरि यहाँनिरको पानी भनेको अलिकति करेन्ट फास्ट पनि छ। यो पानी जस्तो बस पल्टेर लेदोले लतारेर लगेको बेला चाहिँ मलाई लाग्छ बिचतिर पुग्यो होला। पानीले हुत्याउँदा चाहिँ यो मिनिमम पनि 200-400 मिटर अगाडि पुगेको हुनुपर्छ कि।